हेलो साथी हो है, हिजो मैले तपाईहरुलाई यसमा एकदमै राम्रो फुलिरहेको थियो र मौरी पनि एकदमै बेसी जाँदो रहेछ, त्यही कारण मैले भिडियो लिएर आएको थिएँ। तर मैले के भयो भन्दाखेरि चाहिँ एकजनाको कमेन्ट देखेको थिएँ, उहाँलाई धेरै धेरै धन्यवाद छ, म तल मेन्सन पनि गर्नेछु। र के रहेछ भन्दाखेरि चाहिँ यसको साइन्टिफिक नेम चाहिँ बर्मनेसिया स्पिसिसमा आउँदो रहेछ, एन्जल ट्रम्पेट्स भनेर पनि चिनिने गरेको रहेछ हो। र यसलाई हामी धोक्रे भनेर पनि चिनिन्छ। तर यसको चाहिँ के प्रब्लम रहेछ भन्दाखेरि चाहिँ तपाईँको एल्कोहल कन्टेन्ट, यसको फ्लावरमा एल्कोहल कन्टेन्ट भएकोले गर्दाखेरि, फ्रेग्रेन्स ज्यादा भएकोले गर्दाखेरि मौरी मर्दो रहेछ हो, रोप्नु हुँदैन रहेछ खासमा चाहिँ। अन्त अर्को कुरो के मैले रिसर्च पेपर हेर्दै जाँदाखेरि अझै के पाएँ भन्दाखेरि यो चाहिँ सिमसारमा पनि नभएको नै बेस्ट रहेछ। म चाहिँ के सम्झिन्थेँ भन्दाखेरि चाहिँ अरूले काट्दाखेरि मेरो मन दुख्थ्यो क्या, ए मान्छेले किन काटेको होला, के गरिदिएको होला, मान्छेले लान्थ्यो नि त, कतिजनाले थाहा नभएर हो। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ तर तपाईँको यसको पत्ता भयो, यसको डन्ठा भयो, यसको फ्लावर भयो, एकदमै पोइजनस रहेछ, टक्सिक रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले यो सिमसारतिर पनि अनि घर छेउमा त झन् रोप्नु हुँदैन रहेछ। किन भन्दाखेरि माइग्रेन जसलाई बिमारी छ, टाउको दुख्ने बिमारी, यसको फ्रेग्रेन्टले गर्दाखेरि टाउको दुख्ने बिमारीहरू जस्तो त्यो कुरोहरू आउँदो रहेछ साथी हो। यो कारणले गर्दाखेरि जो पनि बी किपर्सहरू हुनुहुन्छ, मैले भिडियो हालेको थिएँ हिजो, मलाई पनि थाहा थिएन, मैले पनि अलिकति रिसर्च गर्दाखेरि यो फ्यामिली चाहिँ आलु सोलेनेसी फ्यामिलीमा आउँदै रहेछ, तर यो चाहिँ एकदम मौरीको लागि चाहिँ ठिक होइन रहेछ। बम्बल बी है, जो हामीले भमारा भनिन्छ, भमाराले पनि सहनु सक्दैन रहेछ, हल्का हल्का सहनु सक्दो रहेछ भमाराले हाम्रो मौरीहरूभन्दा। तर मौरीहरू चाहिँ मौरी भयो, चराचुरुङ्गी भयो, किराहरू भयो, यसले धेरै मासिँदो रहेछ। अन्त त्यो कारणले गर्दा चाहिँ साथी हो हामीले गल्तीलाई पनि सपार्दै जानुपर्छ है। मैले हिजो यो भिडियो तपाईँहरूलाई हालेको थिएँ, यो चाहिँ एकदमै दामी मौरी गएको देख्दाखेरि पुरा मन पर्यो मलाई चाहिँ, तर नरोपेको ठिक रहेछ साथी हो। यो चाहिँ अब तपाईँलाई सानो एउटा मेसेज थियो। अनि तपाईँले हिजो जसले पनि मैले भिडियो त डिलिट गरिदिएँ, जसले पनि हेर्नु भएको थियो, त्यही कारणले मैले आज यो भिडियो बनाएको छु, हेर्नुहोस् होला साथी। हामीले चाहिँ यो सिमसारमा पुरा देख्छौँ नि है, अब जहाँ पनि पानी पल्लाको जग्गातिर यसले चाहिँ अझै जहाँनिर पानी पल्लाउँछ त्यो जग्गामा हानि पो गर्दो रहेछ। अब म चाहिँ सोच्थेँ फाइदा गर्छ होला भनेको, हानि गर्दो रहेछ। कसरी भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै वाटर एक्जस्ट पुरा चलाउने है, अलिकति ड्राई सिजन भयो, ड्राई सिजनमा फेरि मर्दिने, प्लाटपुटै मर्दिने। अनि यसको पत्ता पनि पानीमा झर्ने, डन्ठाहरू पानीमा झऱ्यो, डिकम्पोज भयो भने त्यहीँबाट टक्सिक हुँदो रहेछ, नराम्रो चिलाउने घाउ निस्किएर है, यसले पुरा चिलाउँछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै अलिक के भन्नुहुन्छ, जो पहिल्यैदेखि हेरेको है, हामी त धोक्रे भनेर पहिला सानोदेखि नै धोक्रेमा नजाए भनेको त सुनेको, तर हिजो चाहिँ म अझै राम्ररी यसलाई हेर्दाखेरि चाहिँ साँच्ची नै हो रहेछ, नरोप्नु रहेछ, घर छेउमा झन् नरोप्नु रहेछ साथी हो। मैले रोप्नु भन्दै थिएँ तर नरोपेको नै बेस्ट रहेछ। हुन्छ।